पासपोर्ट बनाउनको लागि तपाईँ जहाँ जन्मिनु भएको छ त्यही जिल्लाको जिल्ला प्रशासन कार्यालयमा गएर चाहिँ निवेदन दिनुभयो भने त्यहाँ चाहिँ तपाईँलाई जम्मा 5000 लाग्छ। यदि तपाईँ होइन म आफ्नो जिल्लामा जान भ्याउँदिनँ वा मलाई एकदमै छिटो चाहिएको छ सर, म चाहिँ रहदानी विभागमै गएर चाहिँ पासपोर्ट बनाउँछु भन्ने तपाईँलाई लाग्छ भने तपाईँ रहदानी काठमाडौँमा रहेको छ जुन रहदानी विभागमै गएर चाहिँ तपाईँले चाहिँ निवेदन दिएर चाहिँ छिटो पासपोर्ट बनाउन पनि सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँलाई चाहिँ 12,000 रुपियाँ दस्तुर लाग्छ। यता जिल्लामा आफ्नै जिल्लामा जाँदा 5000 र अनि विभागमा गएको खण्डमा चाहिँ तपाईँलाई 12,000 रुपियाँ लाग्छ। ओके now अब तपाईँको यदि पासपोर्ट हराएको छ, केरमेट भएको छ, च्यातिएको छ र अर्को पासपोर्ट तपाईँलाई चाहिँ फेरि इस्यु गर्नु छ भने उक्त दस्तुरमा चाहिँ थप 5000 तपाईँले थप्नुपर्ने हुन्छ। अब तपाईँ बाहिर हुनुहुन्छ र तपाईँ चाहिँ म बाहिर छु, अब नेपाल आउँदिनँ, तर नेपालकै राजदूतावासबाट अर्थात् एम्बेसीबाट चाहिँ पासपोर्टको लागि चाहिँ अप्लाई गर्छु भन्यो भने के